त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने म हाइज्याक गर्न आएको होइन, म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस्। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब कि हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यस हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हुने प्रत्यक्ष कार्यकारीको निर्वाचन। विषम परिस्थितिले म यहाँ धेरै कुरा बोल्न चाहन्न, म सटिक कुरा बोल्छु कि निस्किहाल्छु। मलाई घाइतेहरूले हिजो म हस्पिटलमा जाँदाखेरि घाइतेहरूले अब तपाईँको फेरि पनि म मिडियामा देखेँ भने राम्रो हुने छैन भनिसक्नु भएको छ। त्यसो हुँदा म मिडियामा बस्न त चाहँदैन थिएँ, त्यही पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। त्यसो हुँदा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। त्यसो हुँदा म भनेर म कहिल्यै घमण्ड गर्दिनँ, हामी भनेर घमण्ड गर्नुपर्छ र हामी we can do भनेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा आजको विषम परिस्थितिमा धेरै कुरा हामीले राखिसकेका छौँ। यो कुरा के हो भनेदेखि आज हामीले धेरै कुरा राखेका छौँ, मुलुकको विषम परिस्थिति, आजको आवश्यकता र भोलिको भविष्य। आज गरेको निर्णयले भोलिको भविष्य सोच्नुपर्छ, आज गरेको उद्देश्यले भोलिको भविष्य सोच्नुपर्छ। त्यसो हुँदा आदरणीय पत्रकार साथीहरू, आदरणीय देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाहरू, साथै शहीद परिवारहरू, र मैले भन्न चाहन्छु, आज म धेरै कुरा बोल्ने पक्षमा थिइनँ, तर केही मुद्दाहरू राख्न चाहन्छु। के भनेदेखि आजको यो मुलुकको विषम परिस्थितिलाई, आजको यो मुलुकको विषम परिस्थिति आज शून्यताको स्थिति छ। यो शून्यताको स्थितिलाई स्थिरतामा बदल्नका निम्ति सम्पूर्ण नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भएको हुँदा यो विषम परिस्थिति आजको आवश्यकता हो। मैले घमण्ड गरेको छैन। त्यसो हुँदा सबैले जसले नेतृत्व गर्दा पनि केही फरक पर्दैन, प्रवेश दाहालले नै नेतृत्व गर्छ। प्रवेश दाहालले कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने म हाइज्याक गर्न आएको होइन, म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो, मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। भोलिका दिनमा म आज जसरी हिँड्दैछु, भोलिका दिनमा म बाँचुन्जेल तपाईँहरूलाई आह्वान भन्न चाहन्छु, मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप मेरो प्रकृतिले दिएको then ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। त्यसो हुँदा म सरकारसँग भन्न चाहन्छु, आज जुन तरिकाले आज संविधान दिवस मनाइँदैछ एउटा दुःखद पक्ष पनि हो, तर अब दुःखद पक्ष भए पनि होस्, अब के भन्नु र हामी ठुलो ठुलो हेर्न बाहेक केही पनि उ भएन। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब के हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यस हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले, ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो। ठिक छ, उहाँको पनि एउटा उद्देश्य हो, सञ्चार जगतमा उहाँको राम्रो छवि छ, तर यतिखेर उहाँले सम्पूर्णलाई सहयोग गर्नुभएछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदा विषम परिस्थिति छ, आज धेरैजना साथीहरूले इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ तर यतिखेर आउन चाहँदैन, अल्मलिन एकदम समय कमजोर समय छ। तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल, जोसुकै जस्ता सुकै।
मान्छेसँग भेट्न चाहन्छ, तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हुने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र डेमोक्रेसी आज people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउँ। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सक्यो र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू, मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने, एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझ्यो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म, नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेशद्वार असुरक्षित, यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेशद्वार असुरक्षित छैन, सुरक्षित छ प्रवेशद्वार। कसैले केही भन्नु पर्दैन, प्रवेशद्वार कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ।